बुटवलमा एक महिला सहित दुईजना बालिकाको विभत्स हत्या भएको छ। बुधबार बिहान 4 बजेतिर बुटवल होराइजन चोक स्थित मिलिजुली पथ बस्ने 35 वर्षीय सुजन कोइरालाले आफ्नै पूर्व पत्नी 34 वर्षीय दीपा बस्याल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा बस्याल र 4 वर्षीय हिमानी बस्यालको आफ्नै घरमा हत्या गरेका हुन्। उनले बिहान 4 बजे नै ह्याम्बर र चक्कु प्रहार गरी तीनैजनाको हत्या गरेका थिए। सुजनको घरको भान्सा मर्मतको काम गरिरहेका अर्जुन रञ्जनले घरभित्र तीनजनाको विभत्स अवस्थामा शव देखेपछि घटनाबारे प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक प्रदीप छेत्रीले हत्या गरिएकी दीपाको घाँटीमा चक्कुले काटेको र टाउकोमा ह्याम्बर प्रहार गरेको ठूलो चोट भेटिएको, बालबालिकाहरूको घाँटीमा चक्कुले काटिएको भेटिएको बताउनुभयो।
बस्याल श्रीमतीको नाम, पूर्व श्रीमतीको नाम र बच्चा 7 को स्नेहा बस्याल र 4 को हिमानी बस्याल दुईटै नानीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अब यहाँ डिभोर्स भएको श्रीमान को घरमा आउनुभएको थियो। आएपछि त्यही घरमा हत्या भएको देखिन्छ। उहाँ विदेशमा हुनुहुन्छ, सम्पर्क गर्ने कोसिस गर्दैछौँ। उहाँ विदेशमा अनलाइन खुलेको छ, उहाँसँग सम्पर्क गर्दैछौँ। अनुसन्धान गरेपछि हामी घटनास्थल नै अनुसन्धान गर्दैछौँ, उतातिरबाट के आएको हामी खबर हुन्छ। घटनास्थलको प्रकृति हेर्दाखेरि त एउटा बेडमै अब उहाँले हत्या गरेको जस्तो देखिन्छ। उहाँको अब अन्य कुरा त उहाँ नियन्त्रणमा हुनुहुन्छ, सोधेपछि थाहा हुन्छ। घटनाको खबर चाहिँ उहाँको साथीसँगै काम गर्ने एकजना हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब मेरो साथीले यसरी आफ्नो श्रीमती र बच्चाहरू मार्यो भनेर खबर गरेपछि हामी पुलिस आइपुगेको छ। उसले त्यो विभिन्न सामानहरू बेच्दो रहेछ, बनाएको खाएको सामानहरू बेच्दो रहेछ। त्यही क्रममा उसको साथीलाई बिहान आउने बित्तिकै भनेपछि साथीले हामीलाई खबर गर्यो। यही देवीनगरको प्रहरीलाई खबर गरेपछि तुरन्त खबर भएर हामी सबै 4 बजेको घटना उसको साथी यहाँ आइसकेपछि साथीलाई उसले भन्यो, मैले यसो गरेँ भन्यो होला, त्यस अनुसार उसले हामीलाई खबर गर्यो। प्राथमिक रूपमा त्यस्तै बुझिया छ, आफ्नै दाइको हत्या गरेको भन्ने पनि बुझिया छ। अब हामी अनुसन्धान गर्दैछौँ।
पाल्पाको बर्तुङ घर भएकी दीपा र प्रभास घर भएका सुजनले 2069 साल असोजमा प्रेम विवाह गरेका थिए। सोही वर्षको पुसमा आफ्नै दाजुको हत्या गरेपछि सुदीप कारागार चलान भएका थिए। जेल चलान भएपछि दीपा र सुजनको बीचमा 2073 सालमा सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि दीपाले नवलपरासीको कावासोतीका शङ्कर ढकालसँग विवाह गरेर दुईवटी छोरीको जन्म समेत भएको थियो। विवाहपछि केही वर्ष घरमै बसेका शङ्कर एक वर्ष पहिले रोजगारीका लागि दुबई गए भने दीपा पनि तानसेन नगरपालिका वडा नम्बर 7 कुनसेरा स्थित आधारभूत स्वास्थ्य केन्द्रमा करारमा कार्यरत थिइन्। दुई छोरी पनि उनीसँगै तानसेनमा बसेर पढ्दै थिए। दीपाको परिवारका अनुसार बुधबार बुटवलमा उनकी भान्जीको विवाह हुँदै थियो। सोही विवाहको लागि भन्दै मंगलबार पाल्पाबाट बुटवल आएकी दीपा र उनका दुवै छोरीहरूको बुधबार बिहान हत्या भएको हो। दीपा मंगलबार नै पाल्पाबाट बुटवल आए पनि कसैलाई पनि जानकारी नगराएको उनका परिवारले जनाएको छ। विवाहको लागि बुटवल आएकी दीपा पूर्वपतिको घरमा कसरी पुगिन् भन्नेमा उनको परिवार अनभिज्ञ छ। दीपाका देवर रामचन्द्र ढकालले विवाहमा आएकी भाउजू सम्बन्ध विच्छेद भइसकेको व्यक्तिको घरमा कसरी पुगिन् भन्नेमा आश्चर्य मानिरहेको बताउनुभयो। दीपाका जेठाजु केशव ढकाल पनि यो घटना कसरी भयो भन्नेमा आफूहरू अचम्मित परेको बताउनुभयो। तिलोत्तमा ड्राइभर टोल बस्ने दीपाकी दिदी मन्जु अर्यालले पनि बहिनी बुटवल आएको समेत आफूलाई जानकारी नभएको बताउनुभयो। प्रहरीका अनुसार 2069 सालमा जिल्ला कारागार पाल्पा चलान भएका सुजन 2078 साल असोज 3 गते तत्कालीन सरकारका सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएपछि कास्की कारागारबाट जेलमुक्त भएका थिए। राष्ट्रपतिबाट आम माफी पाएर जेलमुक्त भएपछि भने उनले होराइजन चोक स्थित मिलिजुली पथमा हस्तकलाका सामग्रीको पसल सञ्चालन गर्दै आएका थिए। पछिल्लो एक वर्षदेखि आफ्नो र दीपाको नियमित सम्पर्क हुने गरेको सुजनले प्रहरी सामु बयान दिएका छन्। मंगलबार पनि बुलेट मोटरसाइकल चढेर रूपन्देहीकै गजेडी तालमा घुम्न गई साँझ बुटवलको एउटा होटलमा खाजा खाएर घर फर्किएको उनले प्रहरी सामु बताएका छन्। स्थानीयले पनि पछिल्लो केही समयदेखि दिपा सुजनको घरमा बेला बेलामा आउने जाने गर्न थालेको देखेका थिए। स्थानीय पक्षमा राणा कुँवरले मुखमा मास्क लगाएर दिपा सुजनको घरमा आउने जाने गरेको आफूले धेरै पटक देखेको बताउनुभयो। सुजनले प्रहरीसँगको प्रारम्भिक बयानमा दिपालाई बुधबार बिहान घरबाट जान भनेपछि नमानेपछि हत्या गरेको स्वीकार गरेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायक उपरीक्षक इन्द्रबहादुर राणाले सुजनलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो।